स्थानीय तहको निर्वाचन नजिकिदै जाँदा निर्वाचन आयोगले मतदाता नामावली अद्यावधिक गर्न सरोकारवालाहरूलाई आग्रह गरेको छ। बिहिबार प्रदेश निर्वाचन कार्यालय मोरङले विराटनगरमा एक अन्तर्क्रिया कार्यक्रम आयोजना गरी आउँदो निर्वाचनमा सहभागिताका लागि फागुन 19 गतेदेखि 26 गतेसम्ममा मतदाता नामावली नाम सच्याउन, हटाउन तथा अद्यावधिक गर्न आग्रह गरेको हो। निर्वाचनमा अधिकभन्दा अधिक मतदाताको सहभागिताका लागि राजनैतिक दलहरू संवेदनशील हुनुपर्ने जानकारी दिँदै प्रदेश निर्वाचन अधिकारी लेवन कश्यप अधिकारीले त्रुटिरहित मतदानका लागि मतदाता नामावली अद्यावधिको कार्यक्रम ल्याइएको बताउनुभयो।
पहिलाको मतदान केन्द्रभन्दा परिवर्तन भएका मतदानहरू यसमा चाहिँ सरल त्यही सेड्युल बमोजिमकै लगभग कुराहरू यहाँ पनि उल्लेख गरिएको छ। मतदाता नामावली अद्यावधिक एवं दायित्व कार्यक्रम 19 यो सूचना प्रकाशन 19मा गर्ने विशेष एक्टिभिटी चाहिँ 20 देखि 26सम्म सञ्चालन हुन्छ। त्यसै गरी जिल्ला यो हामीले चाहिँ त्यसको लागि जिल्ला सदरमुकाम स्थित स्थानीय तह मालपोत नापी जिल्ला प्रशासन कार्यालयहरूमा चाहिँ यी सूचनाहरू टाँस गर्ने व्यवस्था गर्छौँ। सबै स्थानीय तहको वडा कार्यालयमा 78 11 19सम्ममा चाहिँ हामीले मतदाता नामावली प्रकाशन गर्ने व्यवस्था गर्छौँ। त्यसपछि जिल्लाबाट आयोगमा विवरण प्राप्त भएपछि विवरण अद्यावधिक गरी एकभन्दा बढी स्थानमा नाम दर्ता गराएको वा एकभन्दा बढी पटक दर्ता गराएको फेला परेमा पछिल्लो पटक दर्ता गराएको यो अघि भने निवेदक आफैले दियो भने सोही बमोजिम रहन्छ। निवेदकले दिन चाहिँ दिनु भएन भने दुई ठाउँ कसैको नाम रह्यो भने आयोगले चाहिँ पछिल्लो पटक जहाँ दर्ता गरेको छ सो ठेगाना सो अनुसारको कायम राखेर पहिलाको चाहिँ हटाउने गर्छ।
सो कार्यक्रममा निर्वाचन आयोगले यसपटक वैशाख 29 गतेलाई कट अफ डेट मानेर मतदाताका लागि फोटो खिचाएका नागरिकहरूको मतदाता नामावली जारी गर्ने जानकारी दिइएको थियो। 2074 सालको स्थानीय निर्वाचनमा करिब 30% मतदाताहरूले मतदानमा भाग नलिएकाले निर्वाचन आयोगले राजनैतिक दलहरूले मतदाता शिक्षालाई प्रभावकारी बनाउन आग्रह गरेको छ। सो कार्यक्रममा विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू, सुरक्षा निकायका प्रमुखहरू र संचारकर्मीहरूको सहभागिता रहेको थियो।